मोबाइल छ, हातमा पसिना छ, राम्रोसँग सरेको छैन। लु त जवाब देऊ। ए राज्य सत्ता, मलाई थाहा छ तिमी हाम्रो मृत्युको उत्सव मनाउने तयारीमा लागेको छौ। यहाँ भेला भएर हामी तिमीलाई नयाँ आकार दिने तयारीमा लागेको छौँ। सुनिराख, यहाँ भेला भएर हामी तिमीलाई नयाँ आकार दिने तयारीमा लागेको छौँ। हामीलाई कज्याउन भनेर भरौटे मार्फत तिमीले तर्कको चुनौतीको कुतुब मिनार नै यहाँ गाड्यौ। आज त्यही उभिएर म तिमीलाई प्रश्न गर्दैछु, ए सत्ता, सक्छौ भने जवाब देऊ। 1817मा कम्पनीले सिक्किमसँग गरेको तितालिया सन्धिमा तिम्रो मान्छेको उपस्थिति देखाऊ। तितालिया सन्धि नै हाम्रो उपस्थितिको लाल मोहर हो। 1861मा यसले एडनले सिक्किमसँग गरेको तुमलुङ सन्धिमा तिम्रो मान्छेको उपस्थिति देखाऊ। देखाऊ सक्छौ भने तुमलुङ सन्धि नै दार्जिलिङको विकासको भर्याङ थियो। 1865मा जोन लरेन्सले भुटानसँग गरेको सिन्चुला सन्धिमा तिम्रो मान्छेको उपस्थिति देखाऊ। सिन्चुला सन्धि नै हाम्रो किपटको अमेट कथा हो। बङ्ग भङ्ग होइन भन्दै तिमी सत्यको कुन प्याङ्ग्रो समातेर बोल्दैछौ? बङ्गोपसागरको किनारामा उभिएर हाम्रो हिमालको कथा लेख्दैछौ। माफ गर्नुहोला, यो कवितालाई मैले कविता जस्तो नभनेर बोल्दा सायद केही भाषण जस्तो हुँदै होला, किनभने यो मेरो मुखबाट होइन, मेरो मुटुबाट निस्किएको चित्कार हो। भङ्ग भङ्ग होइन भन्दै तिमी सत्यको कुन प्यान्द्रो समातेर बोल्दैछौ? बङ्गोपसागरको किनारामा उभिएर हाम्रो हिमालको कथा लेख्दैछौ। कथा नै लेख्ने भए हामीले जस्तो साल नाल यही माटोमा गाडेर लेख, जसरी आज हामी गोर्खेथुममा उभिएर जन्मिँदा गाडेको साथी खन्दैछौ। हो, हामीले आज यहाँ भेला भएर जन्मँदा गाडेको हाम्रो साथी खन्दैछौ। दुख्दैछ कसैलाई भिडमा यहाँ? म पुनः भन्छु, हामीले आज यहाँ भेला भएर जन्मँदा गाडेको साथी खन्दैछौँ। किनभने त्यसको डिएनए रिपोर्ट तिमीसँग मिल्दैन भनेर देखाउनु छ। किनभने यहाँको माटोले तिमीलाई चिन्दैन भनेर बताउनु छ। नेताजी हवाई दुर्घटनामा मरेका थिए भन्दा तिमीलाई दुखेको मैले पढेँ। उनको पुण्यतिथिमा केन्द्रीय मन्त्रीको हार्दिक श्रद्धाञ्जलीले तिमीलाई भती पोलेको पनि मैले देखेँ। तिमी आरटीआई गरेर उनको मृत्युको पछिको सत्य जान्न चाहन्छौ होइन? ए सत्ता, उनको मृत्यु अघिको सत्य के हो भन्ने कुरा तिमीलाई थाहा छ? नेताजी जान्नु छ भने वीर खडक बहादुर सिंह पढ्नुपर्छ तिमीले। आगेको कथामा गर्व गर्नु अघि गोर्खाली मुटु छाम्नुपर्छ तिमीले। उपनिवेशवादको जरा उखेल्ने नेताजीकै संकल्प पनि पढ्नुपर्छ तिमीले। तर मलाई शङ्का लाग्छ, तिमीले नेताजी चिनेको छौ के? चिनेको भए तिमी आज नेताजीले घृणा गरेको उपनिवेशवाद काखमा बोकेर किन हिँड्थ्यौ? नव उपनिवेशको फर्मुला बोकेर सेनाको बन्दुक हामीतिर किन तेर्साउँथ्यौ? धेरै टाढा जानु पर्दैन ए सत्ता, तिमी 1935 को टाइम फ्रेममा उभिएर आफैलाई हेर। दार्जिलिङ र डुवर्सको तिम्रो ऐतिहासिक सम्बन्ध खोजेर हेर। तिमी हाम्रो पाहुना हौ, पाहुना भएर बस।
कुर्कुसी नखेल। 1891 को जनगणनामा तिमी छैनौ। 1907 को ओमाले गजेटियर्समा पनि तिमी छैनौ। 1965 को काँडे तारले दिएको घाउहरू बोकेर तिमी यहाँ हाम्रो परिचय सोध्न आउँछौ। लेप्चा भोटिया कोचेलाई, गोर्खा राजवंशी मेचेलाई जबरजस्ती सीमान्तीकृत गरेर तिम्रो भोट ब्याङ्क खोल्न चाहन्छौ। हाम्रो पुर्खाले रोपेको चियाबारीसँग लोभिन्छौ होइन? हाम्रो हरियो जंगल खोला नाला देखेर राल काट्छौ होइन? तिम्रो बाँझो अब हामी जोत्दैनौ। तिम्रो बाँझो तिमी आफै जोत, हाम्रो गोरुले तिम्रो खेत जोत्दैन। तिमी तिम्रै कुखुरा पाल, हाम्रो कुखुराले अब तिमीलाई सुनको अन्डा दिँदैन।